नमस्ते सबैजनालाई, आजको मेरो नयाँ र फरक खालको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको मेरो भिडियो भनेको अरू दिनको भन्दा अलि फरक रहनेछ। मेरो भिडियो भनेको आज कलेज सम्बन्धी छ। कलेजमा कुन कुन सब्जेक्ट पढाइ हुन्छ अनि फीहरू कति लाग्छ, अहिले गाउँमा एसईई दिएर बसेकाहरू अथवा टिएसएलसी दिएर बसेका, इभन भनौँ प्लस टू दिएर डिप्लोमा पढ्न चाहनेहरूको लागि कतिको सम्भव छ, कतिको सजिलो छ भनेर म त्यो जानकारी दिँदैछु। अनि हाम्रो कलेज भनेको सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौताराको छेउमा हाम्रो कलेज छ। कलेजको नाम DRMPI Dinesh Ramji Memorial Polytechnic Institute. म अहिले त्यहाँ पढ्दैछु। हाम्रो कलेज 2076 सालमा स्थापना भएको हो। हाम्रो अहिले 5-4 वर्ष हुन लाग्यो। 3 ब्याच त हाम्रो कलेजमा आइसकेको छ। 3 ब्याचपछि अब चौथो ब्याच 78 सालको लास्ट चैततिर एसईई दिएर बसेका साथीहरूको लागि अब छिट्टै फर्म पनि खुल्दैछ। अब तिनीहरूको लागि फर्म हाम्रो कहिले खुल्छ, म त्यो फर्म खुलेपछि म त्यो जानकारी गराउँछु। अनि म यदि यहाँ पढ्न चाहनुहुन्छ, म यहाँ लाग्ने खर्च अनि यहाँ कस्तो सेवा सुविधा छ, कस्तो टिचरबाट पढाइ हुन्छ, म त्यो हरेक कुराहरू भन्छु। अनि तपाईँहरूले यदि यहाँ पढ्न चाहनुहुन्छ भने सम्पर्क गर्नको लागि म तल डिस्क्रिप्सनमा नम्बर पनि छोड्नेछु, कलेजको नम्बर पनि छोड्छु। साथीहरूले फोन गर्नुहुन्छ भने म मेरो नम्बर पनि छोड्छु। हाम्रो यहाँ पढाइ हुने भनेको डिप्लोमा इन सिभिल इन्जिनियरिङ र इन्फर्मेसन टेक्नोलोजी, अहिले तत्कालको लागि दुईवटा सब्जेक्ट पढाइ हुन्छ। 3टा batch diploma in civil engineering र 3टा ब्याच अहिले इन्फर्मेसन टेक्नोलोजीको अहिले पढाइ भइरहेको छ। अब चौथो ब्याच पनि चाँडै नै आउँछ, त्यसको लागि अब फर्म खुल्छ। अब गाउँमा भनौँ अथवा जता भए पनि गाउँमा एसईई दिएर बसेका के पढ्ने, अब कता पढ्ने भनेर अन्धाधुन्द भएका साथीहरूको लागि र सहरमा गएर पनि पढ्न चाहने तर त्यहाँ लाग्ने खर्च, अब डिप्लोमा इन सिभिल इन्जिनियरिङ अथवा अन्य कुनै पनि विषयहरू डिप्लोमा पढ्नको लागि 3 वर्षमा कम्तीमा पनि 4.5 लाखदेखि लिएर 5 लाख, 5.5 लाखसम्मको हाराहारीमा हुन्छ। त्यति नभए त diploma in civil engineering private कलेजमा पढ्न असम्भव नै छ अहिले। भनेपछि त्यहाँ लाग्ने खर्च र हाम्रो कलेजमा लाग्ने खर्चको तुलना गर्दाखेरिमा कति फरक पाउनुहुन्छ अनि कस्तो सजिलो हुन्छ, घर परिवारलाई कतिको एफोर्ड गर्न सजिलो हुन्छ अनि आफ्नो फ्यामिली ब्याकग्राउन्ड कस्तो छ भन्ने कुराहरू, हरेक कुराहरू हाम्रो कलेजसँग तुलना गर्दाखेरिमा तपाईँहरूलाई यहाँ पढ्न धेरै नै सजिलो हुन्छ। हाम्रो कलेजको फीको कुरा गर्ने हो भने यसमा छ, म यो सबै एकचोटि डिटेलमा यो म भन्छु। हाम्रो अहिले डिप्लोमा इन सिभिल इन्जिनियरिङ र IT दुईवटा विषयमा डिप्लोमा इन सिभिल इन्जिनियरिङमा चाहिँ जम्मा 72,000, 3 वर्षमा जम्मा 72,000मा 3 वर्षको कोर्स कम्प्लिट हुन्छ। अनि इन्फर्मेसन टेक्नोलोजीको कुरा गर्ने हो भने यसमा चाहिँ अलि सस्तो छ, त्योभन्दा पनि अलि सस्तो छ। 60,000मा चाहिँ 3 वर्षको इन्फर्मेसन टेक्नोलोजी यो चाहिँ कम्प्लिट हुन्छ। यही कुरालाई लिएर अन्य कलेजमा हेर्ने हो, प्राइभेट कलेजमा हेर्ने हो भने कति 4.5 लाखदेखि 5.5 लाख, 6 लाखसम्म लाग्छ। भनेपछि त घर परिवारले सबैको त एफोर्ड गर्न सक्दैन होला, कसैको एफोर्ड गर्न सक्ला, सहरमा पढाउला, राम्रो कलेजमा पढाउला, प्राइभेटमा पढाउला, त्यो अलगै कुरा हो। तर गाउँमा बसेका, एसईई दिएर बसेका, पढ्न चाहने तर ब्याकग्राउन्डबाट कुनै पनि सपोर्ट नमिलेको, आफ्नो पढ्ने इच्छा भएको हुनेहरूको लागि चाहिँ यो चाहिँ तिनीहरूको लागि एकदमै उपयुक्त छ कलेज। इभन मेरो लागि पनि भनौँ, म अहिले थर्ड इयरमा पुगेँ। थर्ड इयरमा पुग्दाखेरि मैले यो कलेजमा पढेर मलाई कुनै पनि पछुतो छैन, मलाई धेरै नै सजिलो भएको छ। मैले पनि अब भनौँ न प्राइभेट कलेजमा गएर पढ्ने अनि सहरमा बसेर पढ्ने त्यो क्षमता मसँग पनि थिएन। त्यही भएर पनि मलाई यो कलेज चुज गर्नुमा म आफैलाई धेरै नै भाग्यमानी ठान्दछु, किनभने यहाँ लाग्ने खर्चदेखि लिएर यहाँ बस्ने खर्चलाई तपाईँले अन्य ठाउँमा लिएर तुलना गर्नुहुन्छ भने तपाईँले यसमा धेरै नै फरक पाउनुहुनेछ। अहिले भनौँ म सुदूरपश्चिमको मान्छे, म सुदूरपश्चिमको, हाम्रोतिर प्रायः पढ्न आउने भनेको धनगढी भनौँ, पोखरा, काठमाडौँ, प्रायः धनगढी, काठमाडौँ, पोखरा यतातिर जान्छ मान्छेहरू। अनि त्यहाँ बसेर पढ्दाखेरिमा कोठा भाडा लिएर बसौँ भने पनि अहिले कोठा भाडा ल धनगढीको कुरा गर्ने हो भने अहिले 3000 भनेको मिनिमम हो। 3000देखि 4000, 5000, 6000 त्यहाँभन्दा माथि। काठमाडौँमा बस्ने हो भने 7000भन्दा तल अहिले कोठा पाउनु धेरै नै गाह्रो छ। भनेपछि यदि तपाईँहरूले चौतारामा आएर डिप्लोमा इन सिभिल इन्जिनियरिङ अथवा इन्फर्मेसन टेक्नोलोजी यी दुईवटा विषयहरूमध्ये एउटा म पढ्न चाहन्छु, म त्यहाँ गएर पढ्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको यहाँ कोठा भाडादेखि लिएर अन्य खाना खर्च, यहाँ तपाईँहरूको यातायातको खर्च अन्य ठाउँको भन्दा यहाँ धेरै नै सस्तो छ। कोठा भाडा भन्नुहुन्छ भने एउटा कोठाको जम्मा मिनिमम 2000, 2000देखि म्याक्सिमम तपाईँको 3500सम्म, 3500 पनि धेरै नै हुन्छ, 2000 2500को रुम अहिले चौतारामा फटाफट पाउँछ। भनेपछि तपाईँले जस्तै भनौँ काठमाडौँमा तपाईँले 7000 तिरेर रुम भाडा मात्र तिर्नुहुन्छ भने तपाईँले यहाँ 7000, 6000मा तपाईँले आफ्नो खाना खर्चदेखि लिएर रुम भाडा एक महिनाको तपाईँले 6000मा कम्प्लिट गर्न सक्नुहुनेछ। अनि त्यस्तै पढाइमा त 72,000 मात्र लाग्ने भयो। अनि 72,000 लाग्छ। 72,000मा पनि हाम्रो दुइटैमा पाँच पाँचजनाको छात्रवृत्ति हुन्छ। पाँच पाँचजनामा एक एकजनाको निःशुल्क प्रवेश परीक्षामा उत्कृष्ट भएको, सुरुमा प्रवेश परीक्षा दिनुपर्ने हुन्छ, त्यसमा उत्कृष्ट भएको चाहिँ एक एकजना हुन्छ। अनि चार चारजना चाहिँ यो इन्ट्रान्स दिएकोमा माथि सिटिभिटीले नै पठाउँछ। मैले पनि सिटिभिटीमा इन्ट्रान्स दिएको थिएँ, मलाई पनि छात्रवृत्ति परेको थियो, त्यही भएर पनि मलाई अझ सजिलो भएको छ। छात्रवृत्ति पढ्ने सम्भावना पनि यहाँ अलि धेरै नै हुन्छ अरू कलेजमा भन्दा, किनभने यहाँ अब 3 साल भयो खोलेको, 3 साल भयो खोलेको। अनि तपाईँहरूले काठमाडौँमा सिटिभिटीमा डिप्लोमा इन सिभिल इन्जिनियरिङको इन्ट्रान्स दियो भने यहाँ पढ्ने सम्भावना पनि अलि बढी नै हुन्छ। चारजनाको हुन्छ, अब चारजनामा को पढ्छ कहाँ पढ्छ त्यो थाहा हुँदैन। तर तपाईँले यहाँ स्कलरसिपमा मात्र निस्क्यो भने मात्र पढ्छु भन्नुभन्दा पनि मैले स्कलरसिपमा ननिस्के पनि म 72,000 तिरेर त्यो कलेजमा नै पढ्छु भन्नु तपाईँहरूको लागि यो पनि बेस्ट नै छ क्या। तपाईँहरूले स्कलरसिप पाएर काठमाडौँमा स्कलरसिप पाएर पढ्नु र हाम्रो यहाँ 72,000 तिरेर पढ्नु अझ मलाई लाग्छ यहाँ नै बेस्ट हुन्छ तपाईँहरूको लागि। तपाईँहरूको काठमाडौँमा ठिक छ पढाइ खर्च, मानव स्कलरसिपमा निस्क्यो भने पढाइ खर्च ल ठिक छ फ्री होला, तर त्यहाँ अन्य खर्च हेरौँ, जस्तै गाडी भाडा हेरौँ होइन, डेली गाडी चढ्नुपर्ने हुन्छ, यातायात हरेक दिन गर्नै पर्ने हुन्छ। अनि कलेजमा गएर अन्य अन्य कुराहरू जस्तै भनौँ कलेजमा खाजा खानुपर्ने अवस्था आउँछ। अब यहाँको कलेजमा खाजा खानु र काठमाडौँको कलेजमा गएर खाजा खानुमा धेरै नै फरक हुन्छ। काठमाडौँमा अब त्यही अनुसारको महँगो नै छ, यहाँ अब जे भए पनि त्यहाँको भन्दा थोरै भए पनि सस्तो छ। भनेपछि अलिकति सस्तो भए पनि एक महिनासम्म अलिअलि 10 रुपियाँ 10 रुपियाँ बचे पनि एक महिनाको 300 त बच्यो नि त्यहाँबाट। अनि यातायातको कुरा गरौँ, अनि यहाँ काठमाडौँमा अब काठमाडौँ भनौँ अथवा अन्य सहरमा जता भने पनि अब कलेज जानको लागि कलेजभन्दा रुम धेरै टाढा हुन्छ, अनि कलेज जानको लागि डेली गाडी चढ्नै पर्ने अवस्था हुन्छ, अनि त्यसको भाडा दिनै पर्यो। अनि त्यही कुरालाई यहाँ जोड्ने हो भने तपाईँ रुमबाट हिँडेरै कलेज पुग्न सक्नुहुनेछ क्या। 5 मिनट बढी बढीमा 10 मिनट हिँड्दाखेरि 10 मिनटभन्दा बढी लाग्दै लाग्दैन। हाम्रो चौतारा भनेको यहाँको हेडक्वार्टर हो, यहाँको लगभग छेउमा हाम्रो कलेज छ। ए बजारको छेउमै बसेर पनि कलेज पुग्न लगभग 10 मिनट जति लाग्छ। भनेपछि गाडी चढ्नु परेन, त्यसमा पनि फाइदा नै भयो। अनि अन्य कुराहरू यहाँको हावापानीको कुरा गर्ने हो भने जस्तै म देखाउँछु थोरै यहाँ।
त्यो बिहान चाहिँ दिनकै हिँडेर जान्छ।
तर यहाँ आफ्नै गाउँघरको जस्तो हावापानी पाइने भएका कारणले गर्दा यहाँ बसेर पढ्दै गर्दाखेरिमा आफ्नै गाउँघरमा बसेर पढे जस्तो, आफ्नै गाउँघरमा छु जस्तो लाग्छ होइन। जस्तै काठमाडौँमा भनौँ, काठमाडौँमा कति फोहोर हुन्छ अहिले होइन, धुवाँ धुलो त्यत्तिकै बढिरहेको छ, त्यहाँ स्वच्छ हावा पाउँदैन। त्यो हावाको तुलना मात्रै गर्ने हो भने पनि हाम्रो कलेजमा धेरै स्वच्छ हावापानी पाइन्छ। यसको मतलब मैले मेरो आफ्नो कलेजको धेरै नै यसको विशेषता मात्र भन्न खोजेको होइन कि यसमा भएको कुराहरू यही नै हो।
स्वच्छ हावामा पढ्न पाइन्छ अनि हरियाली वातावरण छ। अनि म तपाईहरुलाई यो कोटा कति कति छ, कति कतिले पढ्न पाउँछ, कति कोटा हुन्छ भन्ने बारेमा म थोरै यसको डिस्क्रिप्सनमा म यसको थोरै भनिदिन्छु। छात्रवृत्ति कोटा भनेको जम्मा 5-5 जना हुन्छ। डिप्लोमा तहको सूचना प्रविधिमा भनेको आइटीमा पनि 5 जना हुन्छ, डिप्लोमा इन सिभिल इन्जिनियरिङमा पनि 5 जना हुन्छ। 5 जनामा पनि एउटा जेएनता छात्रवृत्ति हुने हुन्छ। यो भनेको प्रवेश परीक्षा दिँदाखेरिमा जसले टप गर्छ, जसले सबैभन्दा बढी मार्क्स ल्याएर इन्ट्रान्स टप गर्छ, त्यसले चाहिँ फर्स्ट सेमिस्टरमा भनौँ न, फर्स्ट सेमिस्टरमा त्यसले फ्री पढ्न पाउँछ। डिप्लोमा इन सिभिल इन्जिनियरिङ र IT दुइटैमा एक एकजना हुन्छ। त्यो भनेको प्रवेश परीक्षामा सर्वोत्कृष्ट जो भयो त्यसले चाहिँ स्कलरसिप पाउँछ। अनि वर्गीकृत छात्रवृत्ति भनेको 4 जना, यो भनेको सिटिभिटीले सिफारिस गरेको हुन्छ। सिटिभिटीले सिफारिस गरेका 4-4 जनालाई स्कलरसिप दिन्छ। अनि यो भनेको अब ख नम्बर कोटामा के हुन्छ भने आरक्षण कोटा हुन्छ। यहाँ 14-14 जना हुन्छ। 14-14 जनामा के हुन्छ भने सिटिभिटी कर्मचारी अथवा कर्मचारी परिवारको एक एकजना पढ्न पाउँछ। एकजना सिभिलमा पढ्न पाउँछ, एकजना आइटीमा पढ्न पाउँछ। अनि यो पनि निःशुल्क हुन्छ। सिटिभिटीको सिफारिसमा एक एकजनालाई निःशुल्क दिएको छ। अनि सिन्धुपाल्चोक जिल्लाका प्रत्येक पालिकाबाट एक एकजना भनेको डिप्लोमा तह सूचना प्रविधिमा 12 जना, डिप्लोमा तह सिभिल इन्जिनियरिङमा 12 जना भनेको पूर्ण शुल्क हो। यो सम्बन्धित पालिका कार्यालयको सिफारिस पत्र। अनि सहुलियत शुल्कीय लक्षित वर्ग कोटा भनेको छ, यहाँ 7-7 जना पढ्न पाउँछ। दुर्गम कोटा एकजना हुन्छ डिप्लोमा इन सिभिल इन्जिनियरिङमा, अनि आइटीमा पनि एकजना हुन्छ। यसले सहुलियत हो। सहुलियत भनेको के हो भने पूर्ण शुल्क लाग्दैन यसमा। यसमा भनेको तपाईँको डिप्लोमा इन सिभिल इन्जिनियरिङमा 72,000 लाग्छ भने बढी बढीमा 40-42 हजारमा दुर्गम कोटा एकजना छ, 40-42 हजारमा यो कम्प्लिट हुन्छ। अनि आइटीमा पनि त्यस्तै अब ठ्याक्क आधा जति हुन्छ, ठ्याक्कै आधा नहोला, अलिकति तलमाथि लगभग नियरेस्ट त्यसकै यताउति हुन्छ। अनि महिला सिट छ, महिला सिट 2 जना आइटीमा, 2 जना सिभिलमा, यो पनि सहुलियत नै हो। सहुलियत भनेको आधा, लगभग आधा खर्च जति। अनि दलित छ, एक एकजना दलितलाई छ। दलित भनेको पनि सहुलियत, एक एकजना दलित छ। अनि राष्ट्रिय दलित आयोग वा सम्बन्धित जीपर्काको सिफारिस पत्र। आदिवासी, जनजाति, मधेसी र मुसलमान एक एकजना, यो पनि सहुलियत नै हो। अनि द्वन्द्व पीडित, शहीद परिवार, घाइते परिवार र अथवा विस्थापित, यसको लागि पनि एक एकजना छ, यो पनि सहुलियत। अनि अपाङ्ग पनि एक एकजना छ, एकजना सिभिलमा एकजना आइटीमा, यो पनि सहुलियत नै हो। अनि अब पूर्ण शुल्क कोटा भनेका 22-22 जना छन्। डिप्लोमा इन सिभिल इन्जिनियरिङमा 22 जना र आइटीमा पनि 22 जना। भनेपछि टिएसएलसी गरेका 4 जना यो डिप्लोमा त सूचना प्रविधि पढ्न पाउँछ, IT 4 जनाले सिभिल पढ्न पाउँछ, यो भनेको पूर्ण शुल्क हो। अनि खुल्ला कोटामा 17-17 जना छ, यो पनि पूर्ण शुल्क। अनि प्रायोजित पूर्ण शुल्क प्लस 25% थप भनेको एक एकजना, यो प्रायोजित सम्बन्धित सङ्घ संस्थाको आर्थिक खर्च बेहोर्ने सिफारिस पत्र। जम्मा कोटा क ख ग घ गरेर 48 सिभिल इन्जिनियरिङमा पढ्न पाउँछ भने 48 कोटा चाहिँ आइटीको छ, 48 48 कोटा हुन्छ। अनि यसको भर्ना खर्च कस्तो हुन्छ भने फी स्ट्रक्चर दिएको छ। हाम्रो सिभिलको डिप्लोमामा सुरुमा भर्ना गर्दाखेरि पूर्ण खर्च लाग्नेहरूको लागि चाहिँ 17,500 हुन्छ। सुरुमा भर्ना गर्दाखेरिमा 17,500 छ। अनि सहुलियतहरूको लागि 12,500, प्रायोजित शुल्क भनेको थिएँ नि अघि, प्रायोजितको लागि चाहिँ 24,500 छ। अनि जम्मा भनेको पूर्ण शुल्क, जसले पूर्ण शुल्क तिरेर पढ्दैछ त्यसको लागि चाहिँ 72,000 छ जम्मा। भनेपछि सहुलियत शुल्कको लागि 42,000, अनि प्रायोजित शुल्कको लागि चाहिँ 90,000 छ। अनि सुरुमा 4,000 भनेको धरौटी हो यो। अनि सूचना प्रविधि डिप्लोमामा भर्नाको लागि जसले पूर्ण शुल्क तिरेर पढ्छ त्यसले 17,500 नै हो यसमा पनि। अनि यसमा सहुलियत शुल्कको लागि 12,500, अनि प्रायोजित शुल्कको लागि 21,000 छ। अनि यसमा भनेको पूर्ण शुल्क, जो पूर्ण शुल्क तिरेर पढ्दैछ त्यसको लागि चाहिँ जम्मा 60,000 लाग्छ। भने सहुलियत शुल्कको लागि 42,000, प्रायोजित शुल्क भनेको 75,000। यसमा पनि 4,000 धरौटी हुन्छ सुरुमा।
यो चाहिँ हाम्रो फी स्ट्रक्चर भयो। ल, यो फी स्ट्रक्चर भनेपछि हाम्रो जम्मा जम्मी 72,000मा डिप्लोमा इन सिभिल इन्जिनियरिङ र 60,000मा सूचना प्रविधि डिप्लोमा सकिने भयो। अब तपाईँहरूले यो शुल्कको कुरा थाहा पाउँदाखेरि अब तपाईँहरूले आफैले विचार गर्नुहोस् कि होला कसैले त अब ठिक छ सहरमा गएर पढ्न सक्ने अवस्था होला, त्यसले पढ्छ, त्यो अलग्गै कुरा हो। तर गाउँमा बसेर अब पढ्नुपर्छ भन्ने सोच राखेकाहरूको लागि, तर ब्याकग्राउन्डबाट इफोर्ट गर्न नसकेकाहरूको लागि चाहिँ हाम्रो कलेजमा धेरै नै उपयुक्त मानिन्छ अहिले। त्यसको लागि चाहिँ हाम्रो नेपाल सरकारले मेन भनेको त्यही सबैले सबैको पहुँचमा 4 लाख 5 लाखतिर सबैले पढ्न सक्दैन, सबैको पहुँचमा त्यो हुँदैन भनेर नै त्यही उद्देश्यका साथ हाम्रो कलेजको स्थापना भएको हो। अनि दुर्गमबाट आएका, दलित कोटाबाट आएका, पिछडिएका, पीडित विस्थापितहरूको लागि अझ बढी ग्राह्यता छ। तिनीहरूको इन्ट्रान्समा यदि तपाईँहरूले इन्ट्रान्स दिँदाखेरिमा तपाईँहरूले आफ्नो पालिकाबाट अथवा गाउँपालिकाबाट होस्, नगरपालिकाबाट होस्, तपाईँहरूले त्यो सिफारिस गरेर ल्याउनु भयो भने तपाईँहरूको कम मार्क्स, तपाईँहरूले इन्ट्रान्स दिँदाखेरि कम मार्क्स आए पनि तपाईँले त्यो सिफारिस तपाईँले इन्ट्रान्स दिँदाखेरि त्यो पेस गराउनु भयो भने कम मार्क्समा पनि तपाईँहरूको यहाँ स्कलरसिपमा पढ्ने सम्भावना धेरै नै हुन्छ। मेरो त्यसरी नै भएको हो। सिफारिस गरेका थियौँ, सिफारिस गर्दाखेरिमा अनि ठिक छ, मार्क्स त धेरै कम त थिएन, ठिकै थियो, त्यही पनि अब जति तपाईँले सिफारिस गरेर ल्याउनु भयो त्यसरी नै तपाईँहरूको स्कलरसिपको वर्गीकृत गरिदिन्छ। त्यसरी नै तपाईँहरूले स्कलरसिप पनि पाउन सक्नुहुनेछ। स्कलरसिप नपाए पनि तपाईँहरूलाई यहाँ पढ्दाखेरिमा पछुतो भन्ने हुँदैन। 72,000मा तपाईँको पुरै कम्प्लिट हुन्छ भनेपछि त कति सस्तो भयो नि त, होइन? यो हाम्रो कलेजको। अनि तपाईँहरूलाई प्र्याक्टिकलको कुरा गर्ने हो भने डिप्लोमा इन सिभिल इन्जिनियरिङमा अझ धेरै थ्योरी भन्दा पनि धेरै नै प्र्याक्टिकल हुन्छ। प्र्याक्टिकल गर्नको लागि धेरै ठुलो फराकिलो वातावरण चाहिन्छ। अनि यही कुरालाई लिएर अब जस्तै भनौँ काठमाडौँ अथवा अन्य सहरमा भन्ने हो भने प्र्याक्टिकल गर्नको लागि उपयुक्त वातावरण हुँदैन। प्र्याक्टिकल गर्नको लागि हाम्रो फराकिलो जग्गा चाहिन्छ, अनि जङ्गल चाहिन्छ, अन्डुलेटिङ एरिया चाहिन्छ। यसको लागि त्यहाँ सम्भव हुँदैन। त्यसको लागि पनि हाम्रो यहाँ धेरै नै सहज छ। हाम्रो कलेजबाट लगभग 5 मिनट हिँडेपछि हामीलाई फराकिलो जग्गा मिल्छ, त्यहाँ हामीले प्र्याक्टिकल गर्न सम्भव हुन्छ। हामीलाई प्र्याक्टिकल गर्नको लागि अन्य ठाउँको भन्दा धेरै नै सहज भएको छ। हामीले प्र्याक्टिकलमा पर्याप्त प्र्याक्टिकल गर्न पाएका छौँ। हामीले सुनिरहेका छौँ अथवा हामीलाई सहरमा पढ्ने साथीहरूले भनिरहेका हुन्छन्, हाम्रो कलेजमा त प्र्याक्टिकल गर्दैन, हामीलाई थ्योरी त ठिकै भइरहेछ तर प्र्याक्टिकल गर्न पाएका छैनौँ, हामीले बाहिर जान पाएका छैनौँ, कलेजमा वातावरण मिल्दैन भनिरहेका छन्। हुन पनि कलेजमा अब यस्तो हुन्छ, कलेजमा प्र्याक्टिकल गर्ने त्यस्तो उपयुक्त वातावरण हुँदैन, सम्म हुन्छ, प्लेन एरिया हुन्छ। प्लेन एरियामा भन्दा अब डिप्लोमा इन सिभिल इन्जिनियरिङको लागि चाहिँ अलि अन्डुलेटिङ एरिया चाहिँ धेरै चाहिन्छ प्र्याक्टिकल गर्नको लागि। त्यसको लागि हामीले जङ्गलमा गएर भए पनि प्र्याक्टिकल गर्ने अवसर पाएका छौँ। त्यही भएर प्र्याक्टिकलमा कुनै कमी भएको छैन अहिलेसम्म। प्र्याक्टिकल हुने विषयहरूमा सबैमा प्र्याक्टिकल भइरहेको छ। अनि कम्प्युटर ल्याबहरू छ, अनि ड्रइङ गर्नको लागि ड्रइङ ल्याब छ, यस्तो छ। अनि हाम्रो यो कलेज जुन यो मास्टर प्लान देखाइरहेको छ, यो चाहिँ हाम्रो बन्दैछ, यो चाहिँ हाम्रो उतानिर बन्दैछ। यसको लागि अहिले नेपालको 1 अर्ब 21 करोड, यो भनेको नेपालको एउटा ठुलो बजेटमा बन्दैछ। 1 अर्ब 21 करोड भनेपछि त्यो अलि ठुलै बजेट नै हो हाम्रो। पछि पछि त पछि पछि हाम्रो यहाँ अन्य फ्याकल्टीहरू पनि आउँछ। अहिले तत्कालको लागि चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ र IT दुईवटा पढाइरहेको छ। यो दुईवटा पढाइरहँदाखेरिमा अहिलेसम्म त्यस्तो कुनै पनि कमी, पढाइमा कमी अथवा यस्तो प्र्याक्टिकलहरूमा कमी यस्तो भएको गुनासो स्टुडेन्टबाट त्यति गएको पाइँदैन। प्र्याक्टिकल गर्ने टाइममा प्र्याक्टिकल भइरहेको छ। अनि थ्योरी विषयमा भन्नुपर्दाखेरिमा पढाउने टिचरहरू हाम्रो एक्सपिरियन्स नै हुनुहुन्छ। सुरुमा फिजिक्स, केमिस्ट्री, म्याथ फर्स्ट र सेकेन्ड सेमिस्टरमा हामीले फिजिक्स, केमिस्ट्री, म्याथ पढ्नुपर्ने हुन्छ। फिजिक्स, केमिस्ट्री, म्याथ पढ्नको लागि हामीसँग मास्टर्स गरेका टिचरहरू हुनुहुन्छ, एक्सपिरियन्स टिचरहरू, पहिला अन्यत्र पढाइसकेका, त्यसपछि हामीलाई पढाउन आउनुभएका टिचरहरू हुनुहुन्छ। एक्सपिरियन्स टिचरबाट पढाइ भइरहेको छ। अनि यति भन्दै गर्दाखेरिमा तपाईँहरूले यदि डिप्लोमा इन सिभिल इन्जिनियरिङ अथवा IT पढ्न चाहनु भएको छ भने हाम्रो अब बिस्तारै यसको रिजल्ट आएपछि त्यसपछि फर्म पनि खुल्न थाल्छ। फर्म खुलिसकेपछि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। फर्म कहाँ भर्ने, कसरी भर्ने, यसको डिटेलमा हाम्रो कलेजबाट पनि जानकारी गराउँला। म नम्बर डिस्क्रिप्सनमा पनि छोड्नेछु। सिट भनेको 48 सिट हुन्छ। अहिले त लगभग सबैले नै सस्तो पाइसकेपछि त सबैले पढ्न चाहन्छन्। त्यही भएर आफ्नो सिट सुरक्षित गर्नको लागि चाहिँ समयमै फर्म भर्नुहोला। फर्म खुल्ने समय अहिले त भएको छैन, तर समयमै जानकारी गराउँदाखेरि पछि तपाईँहरूलाई फर्म भर्न सजिलो होस् भनेर मैले त्यही लक्षित गर्दै यो भिडियो बनाएको हो। हाम्रो कलेजको ड्रेस यतापट्टिको यो चाहिँ आइटीको हो, यो चाहिँ सिभिल। हाम्रो कलेजको क्यालेन्डर नै हो यो। यो हाम्रो बन्दै गरेको मास्टर प्लान भनेको हाम्रो बन्दै गरेको कलेज अलिकति उतानिर बन्दै गरेको कलेज भनेको यही हो। अनि ड्रइङ ल्याब भयो। प्र्याक्टिकलहरूको लागि लगभग प्र्याक्टिकलको लागि चाहिँ हाम्रो कमी छैन, प्र्याक्टिकल चाहिँ भरपुर भइरहेको छ। कोर्स कन्टेन्टमा मागे अनुसारको प्र्याक्टिकल चाहिँ भइरहेको छ अहिलेसम्म। सबै थर्ड इयरमा आउनुसम्म चाहिँ कुनै पनि प्र्याक्टिकल भएन है भन्ने खालको त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म। हुन्छ त तपाईँहरूलाई अब यदि थप जानकारी लिन चाहनुहुन्छ, तपाईँहरूले यो कलेजको बारेमा अझै विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने म डिस्क्रिप्सनमा नम्बर राख्छु, त्यो नम्बरमा तपाईँले सम्पर्क गरेर पनि सोध्न सक्नुहुनेछ। हुन्छ, अहिले तपाईँहरू उज्जवल भविष्यको कामना गर्दै अहिले बिदा हुन्छु। हस्, धन्यवाद।